अमेरिकी राष्ट्रपतिको शपथ लिएसँगै डोनाल्ड ट्रम्पले मानव तस्करलाई लाखौं रकम बुझाएर अमेरिका पुगेका अवैध आप्रवासीहरूलाई धमाधम आफ्नो देश फर्काउन थालेका छन्। केही दिनअघि मात्र छिमेकी देश भारतका 105 जना आप्रवासीहरूलाई अमेरिकाले विमानमा राखेर फिर्ता गर्यो। अमेरिकी सैन्य विमानमा सवार अवैध आप्रवासीहरूको हातमा हत्कडी र खुट्टामा नेल बाँधिएको थियो। विमानमा सवार गर्भवती महिला र बालबालिका बाहेक सबै आप्रवासीहरूलाई अपराधीको जस्तै व्यवहार गरिएको थियो। यस्ता दृश्यबाटै प्रष्ट हुन्छ कि अमेरिकामा अवैध रूपमा बसिरहेका आप्रवासीको दिनगन्ती सुरु भइसकेको छ। राष्ट्रपति ट्रम्पको अवैध आप्रवासीलाई आफ्नै देश फिर्ता पठाउने नीतिअनुसार झन्डै 1365 अवैध नेपाली पनि ट्रम्प प्रशासनको निगरानीमा छन्। पहिलो लटमा ती नेपालीहरूलाई अमेरिकाबाट चाँडै निष्कासन गरिनेछ। उनीहरू कुनै पनि बेला समातिएर नेपाल पठाइन सक्छन्। दोस्रो लटमा चाहिँ आप्रवासन सम्बन्धी मुद्दा खेपिरहेका नेपालीहरू पर्छन्। यस्ता नेपालीको संख्या 400 को हाराहारीमा रहेको अनुमान गरिएको छ। तेस्रो लटमा भने आगामी जुन 30 मा टिपिएस सकिने नेपालीहरू पर्छन्। यस प्रकारका नेपालीहरूको संख्या चाहिँ अब करिब 5000 हाराहारीको छ। त्यसपछिको लटमा ग्रीन कार्डको म्याद सकिनेहरू, विद्यार्थी भिसा थप्न समस्यामा पर्नेहरू पर्छन्। कुरा त्यतिमा मात्र सीमित छैन, अङ्गीकृत नागरिक बनेकाको फाइल पनि हेर्न सकिने भनिएको छ। यदि त्यसो गरियो भने नक्कली कागजात भेटिनेलाई थप प्रक्रियामा लगेर फिर्ता पठाइने भनिएको छ। यसो गर्दा नक्कली कागजात जुटाएका धेरै एक्स्ट्रा अर्डिनरी र एसआइलीहरूको रुवावासी नै हुन्छ। ट्रम्पको उदयले नेपालीहरूलाई थप त्रास थपिरहेको छ। नेपालमा अहिले एकदमै चासो छ, ट्रम्पले कति नेपालीलाई देश निकाला गर्लान्, कुन कुन राज्यमा बस्नेहरू सबैभन्दा बढी समातिएलान्। जानकारहरूका अनुसार 1365 अवैध नेपाली त पक्का देश फर्काइन्छन् नै, तर संख्या योभन्दा धेरै हुनेछ। अर्को कुरा, अवैध रूपमा अमेरिका जान हिँडेका सयौं नेपालीहरू दुबईदेखि ब्राजिल हुँदै मेक्सिकोसम्म अलपत्र छन्। यो संख्याले थप विचलित बनाइरहेको छ। भर्खरै अमेरिका पुगेका नेपाली र उनको परिवार थप चिन्तामा छ। यस्ता धेरै दुःखदायी दिनहरू भोग्न बाँकी छ अमेरिकी नेपालीहरूले। विगत एक दशकमा अमेरिका गएका 7143 नेपाली अमेरिकामै लुकेको एक आधिकारिक तथ्याङ्क सार्वजनिक भएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अनुसार सन् 2014 देखि 2023 सम्म ओभरस्टे भएका 9032 नेपाली मध्ये 1889 ओभरस्टे भएर फर्के पनि 7143 पनि अमेरिकामै लुकेका छन्। नेपालीहरूको यो संख्या भिजिट भिसामा माथिल्लो बाटोबाट अमेरिका पुगेका र निर्धारित समयमा नेपाल नफर्केर लुक्नेहरूका हो। यो संख्यामा मानव तस्करहरूले तल्लो बाटोबाट अमेरिका पुर्याएका हजारौं नेपालीहरूको संख्या जोडिएको छैन। यसरी अमेरिकामा लुकेका धेरै नेपालीहरूले शरणका लागि आवेदन दिएका छन्। कतिपय नेपालीले शरणको प्रक्रियाबाट अमेरिकी कागजात पनि प्राप्त गरिसकेका छन्। केही त ग्रीन कार्ड हुँदै अमेरिकी नागरिक भएर नोभेम्बर 5 को चुनावमा मतदान पनि गरिसकेका छन्। अमेरिकामा लुकेर बस्नेहरूको संख्या हेर्दा नेपाल अझै डेन्जर जोनमा भने पुगिसकेको छैन।